तपाईँ अविवाहित हुँदाको र विवाहित हुँदाकोमा तपाईँलाई के फरक लाग्छ तपाईँको जीवन?
अविवाहित हुँदाखेरि नि, त्यति बेला एउटा अब यङ एज हुन्छ नि, जवान हुन्छ, त्यति बेला थुप्रै सपना के के हुन्छ, तर त्यति बेला नि त्यो सपनाहरू एकदमै के भन्छ त्यसलाई, हेजी हुन्छ नि क्या त, अब त्यस्तो टाइपको क्या त, ब्लर क्या त।
ब्लर हुन्छ, ब्लर।
अब एकछिनमा त्यो मनपर्ने, एकछिनमा त्यो मनपर्ने, त्यो हेऱ्यो, त्यो पनि ठिक रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्यो होइन।
प्रष्ट हुँदैन।
तर त्यति त्यो बित्दा बित्दै, त्यो फेज बित्दा बित्दै अब म कलेज पढि पनि सकेँ, मेरो आमा बित्नुभयो होइन, बाबा मात्रै, बाबा भाइहरू मात्रै घरमा, अन्त घर सबै चलाउनु पर्ने भयो, अब आमाको जग्गा लिनु पऱ्यो नि त मैले।
हजुर।
अनि त्यसले गर्दा त्यो गर्दा गर्दै फेरि बिहे पनि भयो, अन्त बिहे भएर अब नानीहरू भयो। तर अहिले चाहिँ मलाई लाग्छ कि मेरो जुन चिज चाहिँ मान्छेले बिहाभन्दा अगाडि इन्जोय गर्छ नि, जुन फेज चाहिँ, त्यो चाहिँ म अहिले गर्दैछु क्या, त्यस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ विवाह भइसकेपछि तपाईँले अहिले इन्जोय गर्नुहुँदैछ। तपाईँलाई त्यो भारी भइरहेछ भने निकालेर राख्दा हुन्छ है, अर्को जस्तो लाग्छ।
हुन्छ, हुन्छ, thank you. हुन्छ।